अहिले त झन् हेर त।
चढ्दैन के नि।
ए आमा।
सुट बुटसँग रेडी भएछ आज सासा। यो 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 ओ गुड मर्निङ साथीहरू, हिमाली भ्लगमा यहाँलाई welcome, स्वागत छ। ल साथीहरू, आज हामी कहाँ छौँ? अस्तिको ठाउँमा छौँ। आज पनि हामी अस्तिकै ठाउँमा आएर बसेका छौँ। आज हामी यहाँ किन बिस्तारै अब के भयो किरा बिस्तारै अब बिस्तारै आज सुज लाखा अझ पल्टेन। ल साथीहरू, ए आज नि एउटा डाइभ हान्न पो मन लाग्यो त हौ, तर आज स्विमिङ गर्न आएको होइन है। आज चाहिँ हाम्रो काम कुरो के, यहाँ चाहिँ अस्ति चाहिँ हाम्रो सानो मिस्टेक भएछ है। मिस्टेक के थियो भने यस्तो कि म चाहिँ जताततै नै आफ्नो खानेकुराहरू यताउता लगायो भने सबै पोको आफै पोको पारेर एउटा डस्टबिनमा एउटा डम्प गर्ने मेरो त्यो बानी थियो। अनि अस्ति चाहिँ हाम्रो के मिस्टेक भएछ भने अस्ति हामीले खानेकुराहरू राखेँ है, यतै फालेर राखेछ। यो त ए कसैले यो ऱ्याप ए यहीँभित्र रहेछ हौ। ए सासा यो त होला नि लेज होइन खाएको, ए यहीँभित्र यहाँ कसैले उठाएर पोको पारेर राख्दैछ नि क्या हो है। ठिक त ठिकै हो तर त्यही हो के ग्रिन कलरको त्यसले थियो हुन त है।
हो लेस होइन, लेस पनि होइन, त्यो उस पनि थियो ग्रिन कलरको थियो। ब्लू कलरको।
यस्तो फेरि म चाहिँ यस्तो कि अलिकति चित्तै बुझेन कि अस्ति अब म हाम्रो पिकनिक स्पटतिर बेङ्गस्तालतिर पनि म भनिरहेको हुन्छु है, अब खानेकुराहरू ल्याएर यस्ता प्लास्टिक बोतलहरू ल्याएर यता आफू जथाभावी नफाल्नु होला भनेर यसो मेसेज दिने कोसिस गरेर आउँथ्यो। फेरि म अब हाम्रो बेङ्गस्तालतिर टोलतिर चाहिँ मैले अब भनौँ त्यस्तो भन्ने, अनि यहाँ फेवातालमा आएर फोहोर गरेर त फेरि मनले मान हुन त यो पनि आफ्नै ठाउँ है, सबै नेपालको जता ताल तला ठाउँहरू सबै आफ्नै गाउँ आफ्नै ठाउँ त होइन, सबै हाम्रै हो, सकेसम्म फोहोर नगर्ने।
सबै आफ्नै ठाउँ भन्नु न।
सो त्यही भएर चाहिँ म चाहिँ हाम्रो भाइहरूले भिडियोमा रिमाइन्ड गरेर चाहिँ म त थाहा ख्याल नगरेर ऊ
म पनि आफ्नै धुनमा थिएँ कि, म त झन् तपाईँले क्यामेरा खिच्यो भने मलाई पनि थाहै थिएन कि, म नि आफ्नै पारामा थिएँ कि, आफ्नै पारामा थिएँ म।
मैले सकेसम्म उसलाई भनिरहेको चाहिँ यो खानेकुराहरू ल्याएपछि त्यो प्लास्टिकमा बदलेर जानु कता कता उता लगेर फालिदिने हुन्छ भनेर है।
हो हुन त हो, मैले त्यस्तै गर्थेँ। खै त्यो बेला के भएछ मलाई, आफ्नै पारामा थिएँ कि म।
ए तर मान्छेहरूले हेर अस्ति त त्यत्रो साह्रो बोतल त थिएन है, आज झन् कति धेरै बोतल सोटल थियो।
यो हिजोतिरको होला।
सो साथीहरू है, अब त्यो सानो मिस्टेकको एउटा होइन भरपाई गरौँ भनेर चाहिँ म आज चाहिँ यहाँ आएको छु है। हाम्रो त्यो अस्तिको फोहोरहरू होइन, जुन फोहोर आफूले लिएर आएको फोहोर त उठाएर लिएर जानु पऱ्यो, त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले प्लास्टिक पनि लिएर आएको छु मैले। ल सर त हामीले यहाँ ग्लोभ्स ग्लोभ्स छोड्दै हाम्रो नेपालीहरूलाई ग्लोभ्स ग्लोभ्स चाहिँदैन, हामी त हाम्रो माटो साठो ससालाई यहाँ अस्तिको उसको पनिसमेन्ट आज उठाउन लगाइरहेको छ।
ग्लोभ्स ल्याउनु होइन? ओ प्लिज। ओए पनिसमेन्ट नभन न, हेर त यहाँ आमा।
उठा उठा उठा, अनि अलिकति फोहोरहरू जति सक्छ अलिकति उठाएर लैदिउँ होइन। हाम्रो सानो दुईवटा पेपरको साटो यहाँ भएको सबै फोहोरहरू उठाएर लैदिउँ।
त्यो के गर्ने हो?
लैजानु त्यो लैदिनु उता कता फोहोर आएको नगरपालिकाको फोहोर आएको देखेको थिएँ। हुन त हो है साथीहरू, यस्तो कि यो स्पट राम्रो स्पट छ नि त, यस्तो ठाउँमा बसेर खान भनौँ न। तर स्विमिङ स्पट एकदम राम्रो ठाउँ छ हौ यो, स्विमिङ खेल्न एकदम दामी ठाउँ लाग्यो। यहाँ सही यो डाइभ हान्यो, ए कसैले यहाँ बल्छी पनि खेलेर राखेर रहेछ यो बल्छी डाइभ यहाँ सुरु चढ्यो अनि यहाँ आयो, अनि नुहाई धुवाई गर्न नि सक्यो, रमाइलो पनि छ हो।
यहाँ आएर नुहाएको हो क्या हो?
त्यही ल आज हाम्रो ससाले अस्तिको गल्तीको लागि आज क्षमा प्रायश्चित गर्न आइरहेको छ होइन। सही, राम्रो राम्रो राम्रो।
यहाँ हेर न,
ए बल्छी बल्छी कति धेरै बल्छी रहेछ नि यहाँ, काँडा साँडा छ छोड्दै छ, हाम्रो बल्छीको मतलब होइन।
बल्छी उठा,
अब उ त्यो फोहोरहरू उठाइदिएछ। ए अरू अरू ल ल उठाऊ बिचरा।
यो उठाउनु न।
हाम्रो ससा यति दयालु मायालु छ, यस ससालाई बिचरा गाली गरेर मान्छेहरूले होइन, अस्ति एकजनाले त बोक्सी भनेर लगाइदियो।
त्यो त पहिला पुरानो भिडियोमा होइन?
अगाडि अलि अगाडि पनि हो, अनि जस भन त भने भाउजूले तिमीलाई बोक्सी
बोक्सी रे त नि, म त हाँसो लाएर भाइ।
बोक्सी रे। अनि अस्तिको भिडियोमा चाहिँ यस्तो के आज हाम्रो ससाहरूलाई चाहिँ जस अब ससा उसको लागि चाहिँ I hate, उसलाई हेट मनै पर्दैन भन्ने त्यस्तो कुरा गरेको थियो।
त्यो त हाम्रो भिडियोमा हो त्यो चाहिँ। होइन, मलाई सबै हुन्छ नि त्यस्तो त।
हुन त यस्तो हो कि अब उसको क्यारेक्टर चाहिँ अलिकति हाम्रो भनौँ जनरल पर्सेप्सन भनौँ, एउटा वाइफ, एउटा भनौँ न गर्लफ्रेन्ड, एउटा भनौँ न एउटा लेडी हो, त्यो जनरल पर्सेप्सनभन्दा अलिकति फरक छ उसको क्यारेक्टर। तर क्यारेक्टर भने सबैको, हामी सबैको फरक फरकै हुन्छ नि, हामी सबै भनौँ अलिकति
अनि केटा अनि म त अरूहरूभन्दा अलिक म भिन्नै मान्छे हो क्या। म त्यो होइन कि म चाहिँ फरकै छु कि म
भनौँ अलिकति फरक, सबैको आफ्नो आफ्नो सोच फरक फरक हुन्छ। फरक भन्दैमा भनौँ त्यसलाई अरूलाई एउटा भनौँ रिस रागहरू गर्नु भन्ने छैन नि त।
सानैबाट यस्तै हो क्या। ल भयो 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 भयो, तिमीसँग त बढी बोल्छु आउँदैन होला नि।
ल साथी यहाँ चाहिँ म त्यो दुईवटा प्लास्टिक लिएर आएको छैन। ल साथीहरू हामी अब दुईवटा प्लास्टिकको साटो हामी भएको सबै टन्न फोहोरहरू उठाएर लैदिउँ न है।
हेर त अब यिनीहरू गर्नु त यिनीहरू त यो सानो सानोहरू के गर्ने हो?
फेरि मान्छेहरू कति के को सो अफ गर्न थाल्यो भन्छ। अस्ति फेरि एकजना भाइले उठा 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 उठा, अस्ति एकजना भाइले हाम्रो त्यो के अरे हाम्रो यहाँ अस्ति यहाँ के ठाउँ के गएको अरे हामी साथ समय त्यहाँ रेस्टुरेन्टमा गएको थियो नि त।
हेर न यहाँ बोतल यस्तो चाहिँ गर्नु होइन है।
अब रेस्टुरेन्टमा अब हाम्रो सर्भर बहिनीहरू आउँछन् है, यसो greeting thank you hi hello thank यूहरू भन्ने बहुत यसो भन्ने बानी गरिरहेको छु नि त मैले। अनि मान्छेलाई अब त्यस्तो भन्दाखेरि पनि मान्छेलाई अलिक सो अफ गर्यो यहाँ गर्यो भने सायद त्यही देखेर सो अफ गर्यो भन्न खोजे हो कि के गरेर सो अफ गर्यो भनेर।
कसरी
तर राम्रो चिजको लागि सो अफ गर्दा केही फरक पर्दैन है।
हेर न बियरको बोतल
यसलाई पनि हाम्रो सो अफ भनिन्छ अनि यो एउटा राम्रोको लागि सो अफ गर्न केही फरक पर्दैन।
भयो
एउटा सानो मेसेज है सकेसम्म फोहोर सोहोर सफाहरू प्लास्टिकहरू यहाँ मुनि मुनि तल जान त सकिँदैन ल साथी, जति सकिन्छ।
भयो उता जानुहुन्छ तपाईँ?
ए ओइ ओइ खसेर बुक्नु न तल पानीमा खस्यो भने।
त्यहाँ मात्रै किन गइरह होला।
ल साथी साह्रै धेरै त
मेरो हेर यहाँ भरिसक्यो।
साह्रै धेरै फोहोर सोहोर त उचालेर लान सकिँदैन, तर जति सकिन्छ हामी यसो ल र अस्तिको लागि सानो हाम्रो भुलचुकमा को लागि यसो प्रायश्चित गर्न कोसिस गरिरह मात्रै हो है।
ऊ त्यहाँतिर हेर्नु न, उतातिर
होइन होइन त्यो ताल तलाइको ठाउँ चाहिँ सफा राख्नुपर्छ यस्तो प्लास्टिक स्लास्टिक त्यो अरूभन्दा नि हो त नि।
हेर न, अरू के यस्तो सिसाहरू हेर त।
यस्तो के बियरको बोतलहरू राख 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 बियरको बोतलहरू रक्सी सक्सी लान्छ है, अनि त्यहाँ ल्याएर कसैले फोडेर ड्याममा फालिरहेछ, कसैले त्यत्तिकै हुरा बियरको बोतल र चलो प्लास्टिकहरूले त हुन त अफिस जेले पनि नराम्रो त फोहोरै गर्छ, तर बियर बोतल सिसाले हात काट्ने खुट्टा काट्ने त्यस्तो हुन्छ नि।
सिसा हो कि मेन त ठ्याक्क यहाँ फाल्ने होला। उता राख्नु न, यो त नराख्नु। यो हेर त, पानीतिर त नफाल्ने हुन्थ्यो क्या।
अस्ति हाम्रो पिकनिक स्पटतिर नि टन्न त्यहाँ बियर फाटेर फुटालेर मान्छेहरू है होइन।
त्यहाँ हात खुट्टा काट्छ नि,
यस्तो के यतातिर त नजिकै छ, त्यतातिर त टाढो भयो नि त, त्यता नगरपालिकाको मान्छेहरू आउन सक्दैनन् होइन।
आउँछ
आफूले लगेको बोतलहरू लग्यो अनि फिर्ता ल्याएर यता वारी ल्याएर छोडिदियो भने जस नगरपालिकाको मान्छेहरू आउँछन्, उनीहरूले लिएर जान्छन्।
लिएर जान्छ।
अनि एउटा पिकनिक स्पट हामीले गएको होइन त्यो झर्ना कि ट्विन्स झर्ना, उहाँ त्यत्रो दुःख गरेर मान्छेहरू उहाँ त्यत्रो डाँडा डाँडामाथि लग्यो, उहाँ र एक बोतल काट्यो नै त्यो उसहरू के ल र
अँ ट्विन झर्ना, अँ त्यसमा पनि थियो बोतलै बोतल, त्यहाँ फालिरहेको थियो।
फालिरहेको थियो। हजुर त्यसो चाहिँ गर्नु भएन है, त्यस्तो चाहिँ नगर्नुलाई।
त्यस्तो कुरो नगरिदियो हुन्थ्यो क्या।
यो चाहिँ यसो के हाम्रो पनि धेरै नाटक चाटक एउटा नाटकै भनौँ, नाटक भन्यो जे भनौँ, जस एउटा मेसेज मात्रै दिन कोसिस गरेर है। यस्तो राम्रो स्पटहरू छ हाम्रो है, घुम्ने खाने रमाइलो गर्ने ठाउँ छ।
यस्तो ठाउँमा यस्तो फोहोर गरिदिनु हुँदैन नि।
यहाँ आउनुभयो भने जस आएर यसो सरसफाइ होइन, अब ल भनौँ न अघि आउँदा बोतल बोतल अहिले छ हेर्दाखेरि सफा सफा छ, रमाइलो छ होइन, त्यो रमाइलो छ, सफा देखे नै रमाइलो हुन्छ यहाँ।
छैन, के पनि छैन, खाली भइसक्यो सफा छ।
तर बेस्ट ओइ त्यहाँ उडेर खस्यो भने चाहिँ हुन्छ।
अनि
तर यो ठाउँ पौडी खेल्न चाहिँ एकदम बेस्ट स्पट छ हौ। टन्न सानो खाजा साजा ल्यायो यहाँ बसेर खायो अनि चुरुङ्ग पौडी खेल्न है। यो फेवातालभरि अब डाँडा पारी पारी त त्यस्तै, तर यो लाइनमा चाहिँ सबैभन्दा बेस्ट ठाउँ जस्तो लाग्यो मलाई त, दामी छ।
हो।
ल साथीहरू अब चाहिँ यो उठाएर लिएर जाऊँ है अलिकति भने पनि। ल अस्तिको हाम्रो दुईवटा रापरी लेज त यहीँ रहेछ, अस्तिको लेज उडाएर नलगेछ, हावाहुरीले साह्रै उडाएर चाहिँ नलगेछ। ल जति अलिकति यताउता यहाँको वरिपरिको अघि त अलिकति फोहोर जस्तै, अहिले ल कस्तो चिट्टी कस्तो राम्रो देखिने थियो, सफा चाहिँ हुन नै। ल हल्का सानो कोसिस हो यसो सफा गर्ने होइन आफ्नो ठाउँमा आएर। अस्ति हाम्रो भाइहरूले भनिहाल्यो है, फेरि अब म यहाँ हामी हाम्रो बेङ्सतालतिर गएर यस्तो सफा गर्नुपर्छ भने फेरि यहाँ चाहिँ फेरि यहाँ आएर फोहोर गऱ्यो भने त एउटा विवाद एउटा कन्ट्राडिक्ट्री भयो नि त है, एउटा आफ्नो सोचमा एउटा कस्तो शब्द पनि आफ्नो स्टेटमेन्टमा है। सो त्यो चाहिँ मलाई कस्तो खसखस लाग्यो कि त्यही सोचेँ। अनि मान्छेहरू कहिले कहिले कुनै कुनै कुराहरू यस्तो खसखस बनाउँछ अनि अस्ति नै यहाँ आएर सपना पनि पौडी खेल्ने सपना देखेँ भने जस्तै यो फोहोर चाहिँ उठाएरै लिएर जान्छु भन्ने एउटा मनमा सोचिरहेको थिएँ, त्यो भएर आज पनि यहाँ फोहोर उठाउँदै फोहोर उठाएर लैदिउँ भनेर आयो। अब ऊ त्यतातिर एउटा आफ्नो कामहरू पनि छ सानोतिनो, त्यता जानु छ। Very good. अनि मुकबाङ सुकबाङहरू पनि गर्नुपर्ने छ। ल ल साथीहरू, साह्रै सबै चिटिक्क यताउता सबै त गर्नु सक्छ, जस्ट एउटा मेसेज भने चाहिँ हामीले दिन सकिन्छ नि त। यस्तो यताउता आयो है, यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ एटलिस्ट सानोतिनो आफ्नो ल्याएको। यसरी कति पो हुन्छ एकजना मान्छेले यत्रो फोहोर त लिएर आउन लिएर आइँदैन नि त। जस यति यसरी उठाएर ल जसरी ल्याए त्यसै उठाएर एक ठाउँमा डम्प गरिदियो भने त्यो चाहिँ एकदम जाति हुन्छ। ल बाटोको देखेको जति फोहोर उठाइदिउँ। यहाँ चिप्लिएन चाहिँ चिस हुन्छ। हो ल फोहोर उठाउनु पऱ्यो। यता फोहोर फाल्ने ठाउँ कता छ है? यहाँ त अहिले मान्छे यहीँ राख, मैले कतै बाटोतिर देख्यो भने त्यहाँ लगेर फालिदिउँ। ल साथीहरू, यहाँ चाहिँ हामीले यहाँ उस गरेछ है। अब यहाँ डम्पिङ गर्ने यता नजिकै फोहोर फाल्ने ठाउँ पनि नरहेछ यहाँ सोधेको। अलि अगाडितिर कतै भयो भने जता देख्छ त्यहाँ गएर एउटा जाँड नगरपालिका गाडीहरू आउँछ होइन, त्यो ठाउँमा लगेर फालिदिने। समयमा अस्ति एउटा पनि मिस भयो। अस्ति खाएको हामीले फेरि मङ्गोलियन बफ खाएको थिएँ मैले। खासमा चाहिँ मैले स्पाइसी पोर्क, त्यहाँको स्पेसल स्पाइसी पोर्क र चिकन विङ्स थियो। अब आज त के गरिराख्ने, अब स्पाइसी पोर्क एक दिन फेरि कुनै दिन अर्को बेला होइन, अर्कोचोटि गएर खाउँला स्पाइसी पोर्क, फेरि चिकन विङ्स खाउन जाउँला नि कुनै दिन। एक झोला फोहोर चाहिँ बनाइयो। हाम्रो ससाले मजाले उठायो सबै।
मैले धेरै उठायो।
ल ल जाउँ त अगाडितिर।
ए
अब ठाउँ कता पाउँछ है नगरपालिकाको गाडी। अघि बाटोमा त नगरपालिका गाडी त देखेको थिएँ।
अँ के है अगाडि
ठ्याक्कै हामी फोहोर उठाएर फर्केको, गएको के हामी फर्केको बेलामा भेट, ठ्याक्कै उठाएर फर्केको बेलामा जानु पाए भए त ठिक हुन्थ्यो। ल ससा हेर यो मेरो बाइकले
के भयो बाबा?
यता जानु, मेरो बाइकले अलिकति रेस दिइरहेको छैन हौ, किन के भइरहेछ हौ? यसलाई एकचोटि हल्का यो यता लुज भयो जस्तो हो कि, अलिकति रेस ढिलो भयो जस्तो फिल भइरहेछ। एकचोटि गएर ए आज त जानु, भोलितिर आउँछु फेरि, भोलितिर आएर गर्नु पर्ला हो। अब हेरौँ यता कता नजिकै डम्पिङ साइटहरू कता हुनुहुन्छ है, त्यहाँ गएर यसो डम्प गरौँ फोहोरहरू। अनि अघि त्यो के अरे रिस हेटको कुरा गर्दा एउटा कुरा पनि के थियो भने चाहिँ मान्छेसँग कतिसम्म हुँदो रहेछ अरे मान्छेले। अब ल ठिक छ, हाम्रो मलाई गाली गर्यो ठिकै छ, ल हाम्रो ससालाई नै भनौँ न हाम्रो गऱ्यो, तर कोही कसैले भनौँ न एउटा आमाहरूलाई कसरी गाली दिन सक्छ भनेको क्या। गाली पनि सानोतिनो होइन, यतिसम्म तल्लो स्तरको वर्ड, यतिसम्म लो वर्ड युज गरेर गाली दिन सक्ने खालके कस्तो मान्छे हो जस्तो, कस्तो मान्छे होला हौ त्यो भनौँ है। अब एक जस भर्खर भर्खर रिसेन्टली कुरा हो, एक दुई हप्ता अगाडितिर हो, कमेन्टहरूमा एउटा कमेन्ट चाहिँ त्यस्तो थियो। म चाहिँ फेरि होइन यस्तो कुराहरू सकेसम्म नभन्दै जाँदै यहाँ रहेछ फोहोर फाल्ने ठाउँ छ,
ए यहाँ रहेछ है।
यहाँ फाल्थ्यौँ होइन। सिङ्गिङ त वरिभरि उसहरू आउँछ अनि उनीहरू पालिकाले लिएर जान्छ। ओइ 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 ल साथीहरू यसरी होइन सकेसम्म फोहोर नगरौँ। ल साथी यो चाहिँ हाम्रो सानो एउटा कोसिस, एउटा सानो मेसेज दिन खोजे मात्रै हो। फेरि नाटकै बेसी भयो भन्छन् है मान्छेहरू, कति कति मान्छेहरूलाई राम्रो कामको लागि नाटक गर्न जरुरी छ, नाटक गर्दैमा केही फरक जाँदैन। ससा छोरा त ओहो बस पार्क रहेछ त यो त। ओइ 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 यो बाइक फेरि अलि हेभी अनि उस गर्नै सक्दैन। ल ससा अब तिमीले राम्रो काम गर्यो, म तिमीलाई राम्रो कामको फल दिन्छु। अब तिमीलाई ऊ त्यहाँ लगेर मिठो जुस बबल टी पिलाउँछु। ल साथीहरू बबल टी खान जाउँ, ससालको फेभरेट एउटा बबल टी। प्यास पनि लागिरहेछ। अनि म त फेरि सपिङ पनि गर्नु छ अहिले पछि मुकबाङको भिडियो बनाउने भनेर त्यसको एउटा चिजहरू लिने भनेर भाटभटेनीतिर जाने भनेर आएको। त्यही बाटो पनि यो झस्छ। हिजोबाट भनौँ अब कमेन्टहरू हाम्रो भाइहरूको एक दुईजना भाइहरूले कमेन्ट गरेर सटाएर हानिरहेको थियो है। ल धेरै यसो सोचेँ यो त भनौँ न जुन सोच मैले लिन्छु त्यसको बिल्कुल अब भनौँ न उल्टो भयो भन न, एक्सन बोली मात्रै भयो एक्सनमा चाहिँ भएन भन्ने सोचेर फेरि ल भएन भनेर चाहिँ म आज फेरि यो हाम्रो जति जे छ फोहोरहरू उठाउन आउँ भनेर आएको कि। अनि के भने अघि हाम्रो एकजना कोही कतिपय कस्तो मान्छेहरूलाई जो आमाहरूलाई गाली गर्न सक्ने भन्ने कुरा यतिसम्म लो यतिसम्म भनौँ त्यो शब्दहरू युज गर्ने है त्यो भनेर हामी बयान गर्न सक्दैन है। अब त्यस्तो मान्छेहरूलाई अब के भन्न सकिन्छ, जस अब त्यसको आत्माले शान्ति पाओस् भन्ने सिवा अरू केही उपाय छैन हौ। अब त्यस्तो मान्छेसँग ओभर रिस उसो देखाएर नै कहाँ फाइदा छैन होइन। सो होइन अब जस्ट रिप भन्न सकिन्छ, अरू केही हुँदैन होइन। अब आफ्नो आमा जन्मदिन आमा भन्ने चिज जसको भने पनि सब आमा भन्ने चिज एउटा आमाको छुट्टै एउटा रेस्पेक्ट हुन्छ, छुट्टै एउटा लेभल हुन्छ नि त। तर आमा भन्ने शब्दलाई मान्छेले कति तुच्छ एउटा लो स्तरमा गिराएर भन्न सक्छ है, गाह्रो छ मान्छेहरू। हो भगवान्ले तिनीहरूको आत्मालाई शान्ति दियोस्। ओम जय बजरङ्गबली, ओम नमः शिवाय, ओम मनोकामना, ओम नाखो। हेऱ्यो मेरो अलिकति हेऱ्यो रेस अलिकति उस भएछ कि एकचोटि देखाउनु पर्ने भएछ। आज त भ्याउँदैन, आज होइन भोलितिर आएर यसो चेक गराउनु पर्ने स्थिति छ। मायाले भुलायो, मायाले भुला। सृजना चोक यो ठाउँतिर पनि खुब मेमोरी छ हौ। पहिला पहिला यहाँ कलेज पढ्ने बेलामा, यहाँ फिर्के कलेज पढ्ने बेलामा यहाँ कम्प्युटर पसल थियो, यहाँ साइबर पसल थियो, त्यहाँ आएर खुब त्यो कलेजको नोट्सहरू बाफ्रे ए दिनका दिन कलेजको नोट्सहरू छाप्दै बसिन्थ्यो। हाम्रो एकजना सोल्टी छ, उसको चाहिँ फेभरेट इलाका यो। र साथीहरू यता चाहिँ त्यहाँ एउटा बबल टी सप छ, त्यतातिर जान हामी लाग्दै हो राम्रोसित। त्यतातिर जाउँ, एक चिसो चिसो बबल टी खाउँ, त्यसको पछि फेरि भाटभटेनीतिर लाग्नुपर्ने हुन्छ हौ। त्यो कता हो कता हो, ना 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 ना।
कहाँ यहाँ जानुभएको?
ए बबल टी त बन्द रहेछ नि त ससा, ऊ त्यहाँ।
खै कहाँ हो?
ए तेरी, पहिला मान्छेहरूलाई त जान दिउँ न, किन बाटो यत्तिकै क्रस नगरौँ न है। ओ ओ ओ ओ ओ ओ ओ नयाँ यहाँ सोधौँ न है, यहाँ ड्याडिज क्याफेमा यतिखेर त अब पसलै खुलेको छैन होला। फेरि मायाज बबल टी यहाँ देखेर यहाँ लिन आएको हो है।
टाइम भन्दै हुनुहुन्थ्यो है।
ल अब यहाँ समरमा खानुहुन्थ्यो, यहाँको समरमा अस्ति राम्रो लागेको थियो।
हाम्रो त ओपनै भएको छैन।
त्यही दिन ओपनिङ भएन। ड्रिङ्क्सहरू केही पाउँछ कि भनेर, बबल टी पाउँछ यहाँ?
ड्रिङ्क्सहरू पाउन पाउँछ तर बारको सरै आउनु भयो। त्यही अब कोल्ड ड्रिङ्कहरूमा स्लाइस पेप्सी छ त्यति।
ए म त ए बबल टी पाउँछ कि सोधेको है। हो त नि, समरमा मबरमा भएर खाएर जानुहुन्थ्यो है।
यहाँ बन्द रहेछ कि फेरि।
यहाँ समरमा चाहिँ राम्रो छ। अरू त खासै मेनु चाखेको छैन। बबल टी यता कता देखेको त ससा बबल टी खाने भनेको थियो। ससा ऊ पारी बबल टी रहेछ क्या हो, ऊ त्यहाँ। तिमी जाऊ म आउँछु। र साथीहरू यहाँ चाहिँ बबल टीको फोटो देखेको चाहिँ बबल टी पाउँछ भने होइन रहेछ, जुस रहेछ है, मारे छैन भने अब घरतिरको बबल टी खाएर जाने। हाम्रो ससालाई खुलाइदिउँ भनेको यत्रो काम गरेछ है, बबल टी पाउँछै पाउँदैन। होइन बबल टी पाउँछ? पाउँछ है। ल ल ससा। हजुर सर बच्चा
बबल टी छैन।
ओहो छैन ए धेरै।
ल साथी, यहाँ बबल टी खाने भनेर आएको छ नि, यहाँ नजिकको भनौँ बाटोमा पाइपर्ने ठाउँमा बबल टी पिएर जाउँला भनेको पाएन। अब एकछिन अब भाटपट्टि नै जाउँ, बबल टी हाम्रै घरतिरको बबल टी खुलाउनु पर्ला भएन। अब यो बाटोमा यतातिर आउँदाखेरि यसो खाएर जाउँला भनेको भेटिएन। अब के गर्नु त नभेटिएपछि। तर बिचरा यार यत्रो ट्राफिकहरू हुन त अब के भन्ने, ट्राफिकहरू कति अरू बेला कहिले कतै ऱ्याक गरिरहेको हुन्छ, तैपनि यस्तो घाममा ट्राफिकहरू पुलिसहरू रोडमा बसेर यस्तो उस गर्दा त कहिले कहिले त माया लाग्ने भनौँ न। यस्तो रेड लाइटहरू छ, उस लाइटहरू छ, हो त्यही युटिलाइज गरेर एउटा टेक्नोलोजी युज गरेर रोडमा त पानी धुलो, बाफ्रे नेपालको ट्राफिक पुलिसहरू है, अब त्यस्तो धुलो पानी भएर बस्नुपर्छ गर्मीको मौसममा है। कोही कोही त भुक्लो भुक्लो पनि ढल्छन्, क्या गर्ने न। अरू बेलामा अब कहिले कहिले ऱ्याक गर्छन् त्यो छुट्टै कुरा, तैपनि एउटा आखिर मान्छे त हो है, यस्तो घाममा टुन टिल गरेर बसिरहँदा त भनौँ कतै कतै हो त्यसरी बसेको देख्दा कस्तो माया लाग्ने क्या गर्ने, यस्तै छ। ट्राफिक लाइटहरू जलाएपछि त भनौँ न एउटा चेकपोस्टमा बसिरह्यो भने हो त्यस्तो सिस्टम बनाए नै हुन्थ्यो। अब के हो के, अब सबैको आफ्नो आफ्नो रुल छ, नयाँ नियम छ। ओइ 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 ओइ, ओहो, आज यहाँ सामानहरू अनलोडिङ गरिरहेको रहेछ। बाइक त अब तलै राख्नु पर्ने स्थिति भयो जस्तो छ हौ। बाइक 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 यतातिर राख्नु, यहाँ यतातिर राख्न ठिक लाग्छ म त, यहाँ तलतिर राखेन भरे उचाल्नै जाउँछ। ससा यहाँ लाफिङ पाउँछ, लाफिङ खाने हो? लाफिङ छ बहिनी? छ ड्राईमा हो, ठिकै छ। त्यही पिरो पिरो छ खान्छ यहाँ। अस्ति नै खाएको कस्तो लास्टै पिरो भएको थियो। खा खा के एक घन्टा खाऊँ अनि उता आइसक्रिम खाउँला नि हुन्छ होला। ल भरे अहिले पछि मुखबाङ गर्नुपर्छ, फेरि झ्याउ हुन्छ।
थाहा छ।
दुइटा गरौँ न बहिनी है। ल लाफिङ लिएर आएँ। यसरी झोल भएको कति मजा आउँथ्यो, तर ठिकै छ हौ।
मिठो।
तर ठिकै छ, कहिले कहिले त चाउचाउ साउचाउ हालेर खाना पनि मिठो हुन्छ हौ।
खामै यो चाउचाउवाला मिठो।
ल खाऊ, बिहानको तिम्रो ब्रेकफास्ट यही भयो। भोक लाग्यो भोक लाग्यो भन्दै थिएँ है, अहिले यसै फेरि अहिले मुखबाङ गर्नु पनि जानुपर्छ त्यही भएर।
अर्को।
हो
ओइ।
भयो, खान्छ फेरि अपरेसन गर्नु पर्यो। स्टेपलरको पिन यहाँ परिरहेको छ हेर, हत्तेरी
अब भन्नु।
त्यस्तो भन्छ डेन्जर फेरि यहाँ नराम्रो। कस्तो टक्क स्वाद आयो है। ल यसमा झन् रोज झोल भएर कति मजा आउँथ्यो, तर कस्तो मिठो भएछ आज। दामी छ त। हाम्रो तिम्रो दिदीको क्याफेतिर क्या, हाम्रो दिदीको क्याफेतिर त्यो छेउमा थियो है, त्यो एकजना बहिनी त्यो त्यहाँको पनि कस्तो मिठो।
है।
अहिले काठमाडौँ जाने बेला त्यहाँ बसेर खाने। अर्को अब बादमा खा फेरि आएर रिसाएर कराउन कराउन भेटा नबस। म त एकचोटि हेरेँ यहाँ पेपे पिज्जा छ, यहाँको पेपे पिज्जा खान मन लाग्यो। हिक्का पानी खानु, पानी खानु। यो चाहिँ बिहानको ब्रेकफास्ट हाम्रो। के अरे?
स्टिच खान्छ भन्दा खै स्टिच खान्छ होइन अहिले मेरोमा
के अरे? 120 रुपियाँ धरी खोल्टीमा राखेर हिँडेको थिएन अरे, हत्तेरी भौडा भयो नि त यात्तेरी। आजकल यसो के फोन पे भएको बानी, अब फोन पे लिएर हिँड्ने, अब जता पनि ढुक्कै पैसा नराखिकनै हिँड्ने बानी, त्यही भएर फेरि यहाँ बहिनीहरू फेरि क्यास मात्रै अरे है। 10 रुपियाँ त्यसो छ, 120 रुपियाँ पुग्छ नि त, नत्र उता यहाँ एटिएम पनि छ, न त एटिएमबाट निकालौँ ल।
कति समात्नु न
80 90 भयो, ए भयो 80 110 मात्रै भयो। अझै छ के त्यो, अझै 10 रुपियाँ निकाल्न पर्ने भयो।
भन्नु नि भन्नु 100 दिनु
अझै 5 रुपियाँ पुगेन,
5
यो त बेइज्जती, अझै 5 रुपियाँ खोज।
खै अझै मसँग छैन अब सिधै।
ल मैले म नेक्स्ट टाइम सम्झेँ भने 5 रुपियाँ थप्छु है, माइन्ड नगर्नु ल।
म त्यो पिक्चर फिल्म हेर्न गएको बेला त्यो पार्किङ पनि 10 रुपियाँ 10 रुपियाँ दिनु छ, तिनीहरूलाई एकछिन सम्झेर फिर्ता गरिदिनु छ हौ, उधारो छोड्नु न अर्काको।
हो, त्यसमा पनि दियो नि त।
कहिले कहिले 4 रुपियाँ 1 रुपियाँ खुल्ला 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 नहुँदा नि कति प्रब्लम पर्दो रहेछ हेर साथीहरू, यस्तो हुन्छ चिल्लर चिल्लर बोकेर हिँड्न सधैँ ससाले बोकेर हिँडेर अलिक फाइदा पनि पऱ्यो।
आज मैले धन्न बोकेर ल्याएछु।
यहाँ एटिएम रहेछ, एटिएमबाट पैसा निकालेर दिँदैन बिचरा अर्काको। 5 रुपियाँ भने बिहानको बुनी किन बिगारिदिने होइन।
आयो।
कहिले त फेरि पैसै आउँदैन, पैसा ब्यालेन्स काटिदिन्छ अनि ल पैसा आयो 5 रुपियाँ फिर्ता गर्नुपर्छ अहिले।
नमस्ते।
बिहान एकचोटि मेरो 7,500 रुपियाँ खाइदियो हौ त्यो ग्लोबल आइएमई ब्याङ्कले, 7,500 हो अनि 7,500 रुपियाँ खाइदिएछ यस्तो ब्याङ्कमा।
10,000। उसमा त 7,000 हो क्या र, मेरो उसले गर्दा 10,500 भयो नि त। 3,000को चस्मा लिने होइन तपाईँले।
अनि गएर पछि कम्प्लेन गर्न गएको औडा एक महिनापछि आऊ भने एक महिनापछि त छैन पैसा लिइसक्यो भनेर लगाइदियो त्यस्तो भएछ।
कहाँबाट लिने, हामीले लिएकै छैन। अफर। खै छ
चिज भने त आजकल नआउँदो रहेछ नि त, चिजै छैन नि त।
मतलब ला बेकारमा आएपछि भने।
फेरि मोजरेला चिज भनेको छ तर कस्तो हुन्छ हो खै बेसी यो लास्ट चाहिँ अमिलो हुन्छ हौ।
ए यहाँ चाहिँ यसो ट्राई गर्ने।
एन्डिज एक्चुअली ल र मैले चाख्न त चाखेँ, एकदम यस्तो पानी पानी छुट्टिरहेछ, लास्टै अमिलो भएर फेरि मैले यो खान छोडिदिएँ। अमुलको चिज मिठो हुन्थ्यो, अमुलको आजकल इन्डियाबाट आजकल आउन छोडेछ, धेरै छँदै छैन यतातिर। र साथीहरू यहाँ चिज केही पाइएन है, ऱ्याकहरू पुरै खाली छ। अहिले नयाँ स्टक आइरह होला नि त, त्यही भएर। हाम्रो अक्टोपस छैन, ए रहेछ त ससा अक्टोपस।
मैले ल्याइरहेको थिएँ, सुरुमै ल्याइदिएँ।
ए आज लाने हेर पुरै आइस डिफ्रोस्ट भइसकेछ यार।
यहीँ।
अब भोलितिर आएर लिएर जानु, आज लाँदैन, आजको प्लानिङ अर्को छ होइन।
भोलि जाउँ है, भोलितिर लिएर आएर जाउँ है।
यो अक्टोपस बल्ल आज कति महिनापछि बल्ल आयो, अहिले धेरै पछि आयो।
टन्नै छ भोलि यो कस्तो मलाई खानु मन लागेको
स्क्विड र यो एउटै यिनीहरू।
हो।
साथीहरू हाम्रो अक्टोपस कतिजनाले सोधिरहेको हुन्छ कहाँ पाउँछ अक्टोपस भन्छ नि, हो यी भाटभटेनीमा पाउँछ, भाटभटेनी सेलवेजमा।
भाटभटेनीमा पाउँछ,
यही हो मैले जहिले ल्याउने यही हो।
सेलवे भाटभटेनी दुइटैमा हो।
हाम्रो गुरुङनी बहिनीले जस्तो त्यो ठुलो ठुलो एक दिन काठमाडौँमा ट्राई गर्नुपर्छ, दर उहाँको 10,000 रुपियाँ रे हौडा अनि कति त्यसै त्यसै हो।
काठमाडौँमा पाउँछ क्या त्यो। 10,000 भने होइन, 10,000 हो र।
ससालाई एउटा आइसक्रिम खुवाइदिउँ है, एउटा आइसक्रिम खाएर लिएर है। हाम्रो बहिनी कहाँ गइन्? यहाँ 5 रुपियाँ खुल्ला चेन्ज गराएर ल बहिनी हेर है, 5 रुपियाँ खुल्ला भयो ल है ल, होइन र बिचरा खुल्ला उस गर्नु हुनु उधारो राख्नु ल, thank you है बहिनी ल। 5 रुपियाँ खुल्ला अर्काको पैसा किन उस गर्ने होइन, 1-2 रुपियाँ नाफा हुने ठाउँमा क्या ठ्याक्कै खुल्ला 5 रुपियाँ खुल्ला आइरहेको थियो त्यहाँ है। अब आइसक्रिम खाने यहाँ चाहिँ तिमी मिन्ट, म मिन्ट चाख्छु है पहिला।
ए यो हो तपाईँको।
फ्रिज बन्द गर्दैछ अर्काले। ओहो मलाई यो पनि मिठो छ। 21 ल मेरो चाहिँ। अह मिठो,
मिठो छ नि, मिन त मनपर्छ फ्लेभर।
यो पनि मिठो छ। मलाई भनिला फ्लेभर एकदम मनपर्छ। म चक्लेट आइसक्रिममा चाहिँ त्यो के अरे 20 ए स्ट्रबेरी बटर स्कच तिनीहरू एकदम मनपर्छ। भोलितिर आउने यतातिर पिज्जा के हुन्छ खाम्ला। अक्टोपस नै आएको धेरै पछि भयो अक्टोपस नखाएको, अहिले अक्टोपस आएको छ, एक दिन भोलितिर अक्टोपस लिएर जान्छ। आज लाने भनेको आज लाने भनेको आज त्यस्तै भयो। आज
म यहाँ बस्नु परेन, यसले यो न
अब घरको छुट्टै प्लानिङ टन्नै छ, त्यही भएर आज भयो यहीँ टन्नै खाएर अब के गरेर मुकबाङ गर्छ होला।
के के खाएर
लाफिङ खायो, उस खायो, लाफिङ खायो अनि आइसक्रिम खायो होइन।
के खायो भन।
यति नै भयो, यति नै धेरै भइहाल्यो नि। ल साथीहरू अब लाग्यो, अब 11 बजिसक्यो यहीँ है। अब बिस्तारै घर जाउँ, घर गएर फेरि टन्न एकछिन हल्का फुल्का खायो, सानो यसो हल्का पेट मन भुलाउने बाटो भयो। अब बिस्तारै एकछिन 1-2 घन्टामा हाम्रो मुकबाङको खानाकुराहरू पक्छ। अनि हाम्रो बच्चाहरूलाई ओहो चिज पनि लिएर जानुपर्छ नि त। म त ड्रागन मार्टतिर चिज लिएर जानु, म त बिर्सिरहेँ। चिज लिएर भरे केटकेटीहरूलाई चिज कर्नडग बनाउने भन्ने प्लान गरेर थिएँ नि त, त्यही भएर let's go. ओहो हो, यताबाट क्रस गर्थ्यो, अहिले त त्यहाँ बाटो बन्द गर्दैछ। ए यहाँ रहेछ हौ। ठिक त ठिकै हो, ठ्याक्कै जेब्रा क्रसिङ गर्ने ठाउँमा टर्निङ गर्न चाहिँ हुँदैन हौ। अब हामी चिप्ले महेन्द्र पुल हुँदै जाउँ। हो हो हो, डह्रो धपेडा भयो नि त। कहिले कहिले त यस्तै हो, भिडियो बनाउने बेलामा क्लासिङ हुन्छ हौ। कहिले एउटा भिडियो बनाउने बेला सामानहरू लिन फेरि कहाँ कहाँ जानुपर्छ, कहिले भ्लग पनि बन्छ, मुकबाङ पनि एकैचोटि हुन्छ। यस्तै छ यस्तै छ, भिडियो बनाउँछु भन्दै पनि सजिलो त ठिकै हो, रमाइलो, आफूलाई चित्त रमाइलो लाग्यो भने जस्तो काम पनि गर्न सकिन्छ हो। आफूले इच्छा गर्नेको इच्छा हुनु पर्यो। काम भनेको सजिलो, भात उठाएर मुखमा हाल्नु पनि सजिलो हुँदैन। महेन्द्र पुल, let's go. ल साथीहरू, हामी चाहिँ घरमा ब्याक भयो है। यो चाहिँ अघि हामी भाटभटेनीमा त्यो योवाला के अरे डिडिसीको चिज नल्याउने भनेर आएको, यता पनि त्यो ड्रागन मार्टमा पनि त्यही रहेछ आखिर है। यही भनेर पनि लिएर आउँछु भनेर ल्यायो। यो यसमा यो यही प्रब्लम छ कि यस्तो फटाफट छुटिने क्या, त्यो के अरे सोन पापडी चाहिँ लेयर पाप्रा पाप्रा हुँदो रहेछ। त्यो अमुल चिज आज नआउँदो रहेछ है, बच्चालाई बनाएर खुवाउने भनेर भनिहालेँ, त्यही यो लिएर आएको। हेरौँ कस्तो हुँदो रहेछ, कस्तो नटाँसेको हेरौँ, पुरै लेयर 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 भयो हौ। पहिला नै एकचोटि खाएको थिएँ, अनि अलिकति अमिलो अमिलो भएर चाहिँ मैले बिचमा खान छोडेको थिएँ। आज फेरि हेरौँ कस्तो ट्राई छ भनेर एकचोटि ट्राई गर्न लिएर आएको। अब के हेर्नु, अब जस्तो छ बनाएर पुरै पाप्रो पाप्रो छोटेर अब यसरी कहाँ अब चिज कर्नडग बनाउनलाई कहाँ हुन्छ त नि यो। त्यही पनि ट्राई गरी हेरौँ। यहाँ ससेज छ, हाम्रो बच्चाहरू स्कुलबाट आयो है, दिनभरि हो हाम्रो मुकबाङको भिडियो भर्खर सकियो मेरो चाहिँ। म चाहिँ यहाँ यो बनाउँछु। मलाई त शङ्का त लाग्थ्यो, फेरि ट्राई गरेर पनि हाम्रो नेपाली चिज पनि आजकल कतिको राम्रो बनाइरहेछ भनेर यसो बनाउन कोसिस गरे मात्रै हो। एउटा ट्राई गर्छु, एउटा दुइटा ट्राई गर्छु है, नत्र बेकार यत्रो उस काटेर बेकार फाल्न मात्रै हुन्छ होइन। सो पहिला ट्राई गर्छु एउटा है, एउटा बनाएर हेरौँ। यो अलिकति जति छ हाम्रो बच्चालाई एक कुन्टा भन्ने नि हुन्छ, जति पुग्छ। भयो भने एक्स्ट्रा बनाउन, भएन भने अब आजको कार्यक्रम यतिसम्म हुन्छ। चिजै नराम्रो रहेछ त माया, हेर्नु यस्तो छिया छिया भएको चिज।
हो र, कस्तो नहेरेको त।
अब के थाहा छैन अब नहेरेको। 500 रुपियाँ आधा केजी रहेछ, के गर्ने, सस्तो त सस्तै हो।
भलै भयो।
अमिलो यिनीहरूको चिज चाहिँ त्यो पनिर खाए जस्तै भइरहेको
अनि
कि यो अमिलो। के गर्नु, आफ्नो नेपाली भनेर प्रडक्ट भनेर के गर्नु, अलिकति क्वालिटी प्रडक्ट भयो हेर्नु त।
माका हेर्नु।
यस्तो छ सोन पापडी हो र यो। ट्राई गरेर हेरौँ, एउटा बनाउँछु, यता एउटा तन्किन्छ तन्किँदैन। के भयो औडा झन् मान्छे उसो गर्ने बेला त के ग्यास पनि सकियो क्या। धोका दियो ग्यासले पनि, आज चिकन कर्नडग नबना भन्ने जस्तो छ। हुन पनि यस्तो पाप्रा पाप्रा चिकन डग बेजितालमा के चिकन कर्नडग बनाइराख्ने है। बरु केटकेटीलाई हाम्रो यो ससेज पोलेर दिन्छु, भयो नबनाऊ। त्यहाँतिर ग्यास पनि सक्यो, यसले हाम्रो ग्यासले सिग्नल दिइसक्यो कि आज चिकन कर्नडग बन्दैन भन्ने यो छाँटकाट देखिसक्यो है, त्यसैले आज चाहिँ नबनाऊ। यसको मतलब आजको भिडियो हामी यहीँ एन्ड गर्दैछौँ साथीहरू है। हाम्रो केटकेटीहरूलाई अब यो यस्तो पाप्रामा के है, के गरिराख्ने, के दुःख गरिराख्ने, यो चिजहरूलाई के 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 हुन्छ बस अब के के मिलाएर बच्चाहरूले खान्छ कि खान्न। अमिलो अमिलो छ, अमिलो अमिलो छ, क्या त खाएर खान्छ, नत्र यही ससेजहरू उमालेर दिन्छु, फ्राई पनि गर्दैन।
उमालेर ए त्यहाँ यहाँ छ हेऱ्यो, यसमा उमालेर दिन्छु। साथीहरू आजको लागि हामी यति गरौँ है, दिनभरि थाकेँ, अब गएर यसो एकछिन रेस्ट गर्छु। अहिले 5 बज्दैछ, 6 6:30 बजीतिर गएर हल्का वर्कआउट गर्नुपर्ने छ, अब हल्का रेस्ट गरौँ। भयो अब लथालिङ्ग छ यतातिर, मुखबाङको भिडियोहरू गरेर बसिरहेको थियो नि त। सो आज यति नै गरौँ ल साथीहरू, आजको दिन आज हाम्रो स्टार्टिङ फेवाताल सफा गरेँ। अब अस्तिको त्यो फालेको अहिले सक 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 भइरहेको थियो र घर हेरौँ त्यो छ भने हामी उठाउँला, नत्र नि त्यहाँ भएको फोहोर जति सबै उठाएर आज भनौँ न यसो समाजसेवा गरौँ भनेर चाहिँ त्यहाँ गयो। अलि अलि हल्का फुल्का भनेर फोहोर उठाएर पायो। एउटा सानो मेसेज हाम्रो तर्फबाट जे सक्दो हुन्छ है, हल्का दियो, ठिकै छ। फोहोर नगर्नु होला, लेकको छेउछाउतिर सफा राख्नुपर्छ, आफ्नो ताल तलाइहरू जति सफा राख्यो त्यति नै राम्रो। र साथीहरू हामी आजलाई यति नै। प्लिज हाम्रो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट यसरी नै दिँदै जानु होला। हामी फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।